फेरि आइछ। अब फर्मुला नम्बर 8, WH question बनाउँदा यदि वाक्यमा उक्त WH, यो एकदम इम्पोर्टेन्ट छ, WH वर्डबाट हट्ने कुरा नभए सूत्रमा राखी MV हटाई MV को, MV भनेको मेन भर्ब, मेन भर्बको रूपमा do, does, did, doing, etc राखिन्छ। यसमा के भनिन्छ भने यो म यहाँ इक्जाम्पलबाट बताउँछु। I speak, I speak भनेको कुन हो? I speak English, I speak Nepali language. Question वा टार्गेट क्वेसन वा क्लोज्ड क्वेसन, यो तिनवटै एउटैको नाम हो WH question. अनि WH question कसरी बनाउने यसको म कम्प्लिट भिडियो लिएर आएको छु। तपाईँले यो हेर्नुहुन्छ भने अरू कुनै पनि भिडियो हेर्नु पर्दैन। यसलाई टार्गेट क्वेसन पनि भनिन्छ होइन। अनि यो जम्मा कतिवटा हुन्छ भने there are 9 WH word in English. इङ्ग्लिसमा 9वटा WH word हुन्छ। अरू WH phrase हुन्छ, त्यो पनि त्यसको पनि कुरा गर्नेछु र त्यो पनि कसरी युज हुन्छ एक्जाममा। WH फ्रेसबाट धेरै क्वेसन आउँछ होइन, WH वर्डबाट थोरै क्वेसन आउँछ किनभने यो इजी हुन्छ। अनि they are what होइन, WH word भनेको what हुन्छ, what means के अर जे हुन्छ, what means के जे हुन्छ। युजेस फर what के को लागि युज हुन्छ भने थिङ्स होइन, के को लागि, थिङ्सको लागि, वस्तुको लागि र अब्जेक्ट होइन, अब्जेक्ट पनि के हुन्छ वस्तुको लागि युज हुन्छ। अनि which, which means कुन अर जुन हुन्छ नेपालीमा। Uses for quality of an object, कुनै पनि कुराको गुण वा विशेषता बताउनको लागि विचको प्रयोग हुन्छ। अनि why, why use for reason होइन, यो कुनै कारण बताउनको लागि वाइको युज हुन्छ होइन, रिजनको लागि। अनि यो रिजनबाट होइन, रिजन यो वाइ तपाईँलाई यदि why question छ भने के के हट्छ, to in order to plus V1 छ भने यो हट्छ होइन। यदि तपाईँले वाइ बनाउनुहुन्छ भने यो तपाईँहरूले लास्टमा बुझ्न सक्नुहुन्छ यो कहाँ युज गर्ने, यसले तपाईँहरूलाई थाहा हुँदैन। एज, because र सिन्स प्लस के हुन्छ, SVO भनेको सब्जेक्ट भर्ब अब्जेक्ट हो। अनि because of plus के हुन्छ, NP, NP भनेको नन फ्रेस। अनि सो प्लस के हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ, SVO भनेको subject verb object. For plus केही हुन्छ होइन, ETC। अनि वेयर, वेयर मिन्स कहाँ जहाँ हुन्छ, युजेस फर प्लेस, यो ठाउँको लागि युज हुन्छ वेयर। अनि when, when means कहिले जहिले, युजेस फर टाइम र समयको लागि युज हुन्छ। How, how means कसरी जसरी हुन्छ, uses for manner or skill, तरिका वा कला। अनि बाई प्लस के हुन्छ, बिफोर हुन्छ, यो तपाईँले याद राख्नु होला। बाई पछि के हुन्छ, बिफोर हुन्छ। बाई अर विथ पछि केही आयो भने यो हाउ लाग्छ होइन। अनि यो हाउबाट तपाईँले क्वेसन बनाउनुहुन्छ भने बाई प्लस बिफोर छ भने त्यसलाई हटाउनु पर्छ होइन। अब यो कसरी गर्ने म अब बताउने छु, त्यसैले तपाईँले यो भिडियो हेर्नु होला अन्तसम्म, म बताउने छु लास्टमा यो कसरी बनाउने, बनाएर हेराउने छु। एलवाई लागेका शब्दहरू, यो तपाईँहरूलाई यो कुनै पनि क्वेसनहरू कसरी लेख्ने त्यसको लागि त्यसको बारेमा थाहा हुन्छ। अनि हुज, हुज मिन्स कसको जसको हुन्छ, uses for V1 plus noun होइन। अनि अपोस्ट्रोफ एस प्लस नाउन र रिलेसनमा युज हुन्छ। अनि हुम मिन्स को जो होइन, uses for objective case, objective केसमा युज हुन्छ हुम। अनि हु होइन, WH who means को जो हुन्छ, युजेस फर मेन सब्जेक्ट, यो मुख्य कर्तामा युज हुन्छ। अनि WH phrase होइन, अब WH word 9वटा छ होइन, WH phrase भनेको धेरैवटा छ होइन, तपाईँलाई थाहा छ होइन, how many, how much जति छ त्यो के होस् WH phrase हो। This is the phrase which is made of WH word is called WH phrase. के भनेको छ भने this is the phrase which is made of WH word is called WH phrase. जो WH वर्डबाट जुन फ्रेज बनेको हुन्छ त्यो फ्रेजलाई WH phrase भनिन्छ। What dot like means कस्तो डट जस्तो हुन्छ, how far means कति टाढा, how long means कति समयसम्म, what dot for means के को लागि होइन, अनि how often means कतिको, what dot time means कति पटक, एट what time means कहिले होइन। अनि तपाईँहरूले how much, how many पनि भन्न सक्नुहुन्छ यहाँ। अब तपाईँहरूलाई फर्मुला बताउनुभन्दा पहिला म तपाईँहरूलाई एक्जिलरी भर्ब के हो र मेन भर्ब के हो त्यसको बारेमा बताउने छु। यो तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले एक मिनट भिडियो राम्रोसित हेर्नुहोला, यदि थाहा छ भने तपाईँहरूले एक मिनट नहेर्दा पनि हुन्छ। अनि यो एक्जिलरी भर्ब के हो भने यो एक यस्तो क्रिया हो जसले नेगेटिभ रूपमा प्रयोग हुँदा कुनै पनि वाक्य आफै नट भन्ने शब्द लिन्छ। एक्जिलरी भर्ब के हो भने जसले आफै नट लिन्छ होइन, जसमा नट लाग्छ त्यो नै हाम्रो एक्जिलरी भर्ब हो। नेगेटिभ बनाउँदा यसमा नट लाग्यो, यो हाम्रो एक्जिलरी भर्ब हो। जसमा नट लाग्दैन त्यो मेन भर्ब हो, यति मात्र याद राख्दा हुन्छ। अनि एक्जिलरी भर्ब, हेल्पिङ भर्ब र एनोमलस भर्ब, यो तिनवटा भनेको एक्जिलरी भर्बलाई नै हेल्पिङ भर्ब पनि भनिन्छ, एनोमलस भर्ब पनि भनिन्छ। यसलाई छोटकरीमा AUX.V ले जनाइन्छ। अनि कतिवटा हुन्छ भने 24वटा होइन एक्जिलरी भर्ब हुन्छ, यो तपाईँले याद गर्नु होला। यो आफै नट लिन्छ, यो बाहेक जति हुन्छ भर्ब सबै हो मेन भर्ब होइन, वा एक्सन भर्ब। अब एक्सन भर्ब के हो भने यो बाहेक जतिवटा भर्ब हुन्छ जस्तै प्ले होइन, प्ले, गो, कुक होइन, डान्स आदि जति हुन्छ नि हो सबै हाम्रो एक्सन भर्बमा पर्छ होइन। जस्तै they were playing in the garden, अनि यो हाम्रो के हो मेन भर्ब हो MV। यो मेन भर्बलाई MV पनि लेखिन्छ। म सबै ठाउँमा MV MV नै लेख्छु, तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु होला। यो तपाईँहरूले हेर्नु भएन भने तपाईँहरूलाई WH question बनाउँदाखेरि गाह्रो हुनसक्छ, त्यसैले तपाईँले यो याद राख्नु होला अनि यो यादै गर्नु होला होइन। स्टेटमेन्टमा भएको होइन WH question बनाउँदा ध्यान दिनुपर्ने कुराहरू होइन, स्टेटमेन्टमा भएको फर्स्ट पर्सन भनेको तपाईँलाई थाहा छ होइन, I we होइन को कुनै कुरालाई सेकेन्ड पर्सनमा बदलिन्छ, ठिक छ। अनि यसको इक्जाम्पलको लागि I go to school होइन, यसमा आई छ, यो आई के हो? फर्स्ट पर्सन हो। यसलाई हामी डब्लुएच क्वेसन बनायौँ भने सेकेन्ड पर्सन बदल्नुपर्छ। I go to school, यो वेयर क्वेसन छ यहाँ। अनि आई केमा चेन्ज हुन्छ भने सेकेन्ड पर्सनमा होइन। अनि वेयर do होइन, यसको एक्जिलेरी भर्ब के हुन्छ? डु हुन्छ। अनि आई केमा चेन्ज हुन्छ? Second person. Second person के हो भने यो हो होइन। अनि योमा चेन्ज। अनि त्यसपछि गो हाम्रो के हो भने मेन भर्ब हो भने सेम गोको गो नै हुन्छ। त्यसपछि क्वेसन मार्क। अनि के भनेको छ भने स्टेटमेन्टमा भएको फर्स्ट पर्सन होइन, आइभीको कुनै कुरालाई सेकेन्ड पर्सनमा बदलिन्छ। अनि my name is Raju होइन, वाट, त्यो वाट सबैभन्दा पहिले लेख्नु होला, what is, त्यसपछि एक्जिलेरी भर्ब is हो भने इज, त्यसपछि होइन माइको के हुन्छ, यो कुनै पनि फर्स्ट पर्सनमा छ भने सेकेन्ड पर्सनमा चेन्ज गर्नुपर्छ। माइको you're your हुन्छ होइन। अनि नेमको नेम नै हुन्छ, त्यसपछि क्वेसन मार्क। तपाईँले यो याद राख्नु होला, यो धेरै काम लाग्छ होइन। कतै पनि तपाईँले एक्जाममा भनेको यो एकदम भिभिआई हो होइन, यो तपाईँहरूले याद राख्नु होला, एकदम भिभिआई हो। त्यसपछि सर्वप्रथम टेन्स चिन्ने होइन, टेन्स चिन्ने, टेन्स अनुसार एक्जिलेरी भर्ब सोच्ने र रोज्ने, अनि नियमअनुसार सूत्र लगाउने, अनि फर्मुलाहरू लिएर आएको छु होइन। अनि तपाईँहरूको 5-6 वटा फर्मुला छ, यो तपाईँहरूले यादै राख्नु होला, जसरी भए पनि याद राख्नु होला। How much, how many, whose, which plus noun वा object plus auxiliary verb plus subject plus main verb plus complement हुन्छ। एमभी भनेको मेन भर्ब हो, एस भनेको सब्जेक्ट हो, ठिक छ। अनि how much, how many, whose, which यो आयो भने नाउन दिने होइन। नाउन दिइसकेपछि त्यसपछि एक्जिलेरी भर्ब रोज्ने होइन। एक्जिलेरी भर्ब अब आवश्यकता अनुसार कुन लाग्छ त्यो चुज गरेर तपाईँले रोज्नु होला। अनि रोजिसकेपछि त्यसपछि कुन सब्जेक्ट हो त्यो सब्जेक्ट चिन्ने र दिने। अनि त्यसपछि मेन सब्जेक्ट होइन कुन हो त्यो सोच्ने र दिने। त्यसपछि कम्प्लिमेन्ट अब त्यो बाँकी जति कुरा छ होइन, अब मेन भर्ब पछि जति कुरा छ सबै यहाँ लेख्ने, त्यसपछि क्वेसन मार्क दिने, ठिक छ। अनि उदाहरणको लागि Ram needs a kilo of rice, how many, how many, त्यसपछि हाम्रो अब्जेक्ट कुन हो भने राइस हो, राइस यहाँ लेख्नु होला। त्यसपछि अब यो निड्स छ नि यसमा, अनि राम छ, निड्स छ भने हाम्रो के हुन्छ भने डज हुन्छ एक्जिलेरी भर्ब होइन, यो डज, अनि त्यसपछि डज दिनु होला। त्यसपछि होइन सब्जेक्ट, यहाँ सब्जेक्ट छ होइन, एक्जिलेरी भर्ब के हो हाम्रो, एक्जिलेरी भर्ब रोज्ने होइन डज हो। त्यसपछि सब्जेक्ट, सब्जेक्ट के हो राम हो, राम लेख्ने। अनि त्यसपछि मेन भर्ब के हो यसमा, मेन भर्ब निड हो होइन, यो V5 हो भने के लाग्छ, V1 लाग्छ निड। अनि त्यसपछि क्वेसन मार्क होइन। अब के हट्यो भने यो अ किलो हट्यो होइन, यो पनि बताउने छु तपाईँहरूलाई अब के हट्छ होइन। अनि त्यसपछि this is my car होइन, हुजबाट आयो भने तपाईँहरूले यहाँ हेर्नु होला हुज छ होइन, हुज पछि के हुन्छ नाउन होइन, अनि त्यो हुज दिने। त्यसपछि नाउन यहाँ के छ भने कार, कार दिने होइन, कार। त्यसपछि एक्जिलेरी भर्ब के हो भने इज हो भने इज दिने, इज दिने। त्यसपछि सब्जेक्ट, सब्जेक्ट के हो भने सब्जेक्ट यो दिस हो भने दिस दिने। अनि त्यसपछि कुनै मेन भर्ब छ भने दिने, छैन भने त्यस नदिने, त्यसपछि क्वेसन मार्क, ठिक छ। अब formula number 2, how far plus auxiliary verb plus subject plus from plus here वा देयर वा कुनै ठाउँ प्लस क्वेसन मार्क दिने होइन। यदि हाउ फारबाट आएको छ भने त्यसपछि होइन तपाईँले एक्जिलेरी भर्ब दिनु होला, त्यसपछि सब्जेक्ट, त्यसपछि फ्रम, त्यसपछि हेयर वा देयर, यो here there छैन भने कुनै ठाउँ हुन्छ त्यो दिने, त्यसपछि क्वेसन मार्क होइन। अब इक्जाम्पलको लागि Madhursai is 2 kilometer from Harinagara, how फारबाट बनाउनु छ होइन, यो क्वेसन दिएको छ, हाउ फारबाट बनाउनु छ, तपाईँले यस्तै इक्जाममा सोध्छ होइन। यो भनेको एकदम भिभिआई हो, यो डब्लुएच प्रेसबाट हो। अनि सबैभन्दा पहिले तपाईँले जुन छ होइन दिएको त्यो लेख्नु होला सुरुमा how far, त्यसपछि एक्जिलेरी भर्ब होइन, एक्जिलेरी भर्ब के हो यसमा इज हो भने इज दिने, त्यसपछि सब्जेक्ट होइन, सब्जेक्ट यसमा मधुरसाई भने मधुरसाई, त्यसपछि फर्म दिने, त्यसपछि हेयर छ भने here, there छ भने देयर, वा कुनै ठाउँ छ भने कुनै ठाउँ, यहाँ हरिनगरा छ होइन, कुनै ठाउँ छ हरिनगरा छ भने यहाँ हरिनगरा लेख्ने, त्यसपछि क्वेसन मार्क दिने भयो होइन। त्यसपछि formula number 3, what dot for means के को लागि हुन्छ होइन, what plus दिने, त्यसपछि एक्जिलेरी भर्ब दिने, त्यसपछि सब्जेक्ट दिने, त्यसपछि मेन भर्ब दिने, लास्टमा फोर दिने, त्यसपछि क्वेसन मार्क दिने, ठिक छ। She was punished for her carelessness, what dot for. अनि तपाईँलाई यस्तो इक्जाममा आउँछ होइन, यो भनेको एकदम भिभिआई क्वेसन हो होइन, तपाईँले यो याद राख्नु होला। अनि वाटबाट आएको छ भने वाट होइन, यो क्वेसन अनुसार यो तपाईँले सूत्र अनुसार दिने यहाँ। अनि वाट त्यसपछि एक्जिलेरी भर्ब, एक्जिलेरी भर्ब यहाँ कुन हो भने वाज, वाज हो भने वाज दिने यहाँ। त्यसपछि सब्जेक्ट, सब्जेक्ट कुन हो भने सी हो भने सी दिने यहाँ। त्यसपछि मेन भर्ब, मेन भर्ब भने के हो, यो पुनिस्ड हो, पुनिस्ड दिने, त्यसपछि फोर प्लस क्वेसन मार्क, ठिक छ। त्यसपछि what dot like means कस्तो डट जस्तो हुन्छ, यसको फर्मुला भनेको what plus auxiliary verb plus subject plus like plus question mark, यो एमभी मेन भर्ब लाइक नै हो यहाँ। अनि this building is magnificent, what dot like, त्यसपछि सबैभन्दा पहिले तपाईँले वाट दिने, वाट दिइसकेपछि एक्जिलेरी भर्ब के हो भने इज हो, इज यहाँ एक्जिलेरी भर्ब छ इज दिने। त्यसपछि होइन सब्जेक्ट के हो भने this building हो भने this building दिने। त्यसपछि मेन भर्ब के हो, मेन भर्ब के हो भने लाइक हो भने लाइक दिने, त्यसपछि क्वेसन मार्क। हाम्रो के हट्यो भने यो हट्छ, यो what dot लाइकबाट क्वेसन आयो भने हाम्रो म्याग्निफिसेन्ट जुन हुन्छ नि एक्ज्याक्टिभ हट्छ, यो तपाईँले याद राख्नु होला।
यो अर्को एउटा महत्त्वपूर्ण फर्मुला होइन, यो पनि इक्जाममा धेरै पटक सोध्ने गर्छ। अनि वाट र टाइम्स मिन्स कति पटक हुन्छ होइन, what times दिने, त्यसपछि एक्जिक्युटिभ भर्ब दिने, त्यसपछि सब्जेक्ट दिने, त्यसपछि मेन भर्ब दिने, त्यसपछि अब्जेक्ट दिने, त्यसपछि क्वेसन मार्क होइन। अनि यो हाम्रो वाट र टाइम्स, what times यहाँ छ होइन, टाइम्स यहाँ छ भने वाटबाट सोधेको छ भने what times एक ठाउँमा दिने, ठिक छ। अनि he appeared at the exam 3 times, यो टाइम्स आयो अनि वाटबाट सोधेको छ भने what times, सबभन्दा पहिले के दिने तपाईँहरूले what times, यो याद राख्नु होला। त्यसपछि एक्जिक्युटिभ भर्ब, यो एपियर्ड V2 छ भने एक्जिक्युटिभ भर्ब के हुन्छ, डिड हुन्छ। अनि त्यसपछि एक्जिक्युटिभ भर्ब did होइन, त्यसपछि सब्जेक्ट, सब्जेक्ट के हो भने he दिने यहाँ। त्यसपछि मेन भर्ब एपियर्ड छ भने यसको V1 के हुन्छ, एपियर, एपियर हुन्छ भने एपियर दिने यहाँ। त्यसपछि एट the exam होइन, कहाँ एट the exam, यो के हट्यो भने what times छ भने यो नम्बर हट्छ, एक्ज्याक्टिभ यो नम्बर हट्छ, यो तपाईँले याद राख्नु होला, यसमा 3 मात्रै हटेको छ। अनि मास्टर फर्मुला यो एकदम धेरै काम लाग्छ। मास्टर फर्मुला यो तपाईँहरूलाई कुनै पनि क्वेसनहरू कसरी लेख्ने त्यसमा काम लाग्छ। अनि यो तपाईँले याद राख्नु होला। WH word or WH phrase plus auxiliary verb दिने, त्यसपछि सब्जेक्ट दिने, त्यसपछि मेन भर्ब दिने, त्यसपछि बाँकी जति छ नि सबै चिज दिने, त्यसलाई नै कम्प्लिमेन्ट भनिन्छ होइन, प्लस क्वेसन मार्क दिने होइन। राम गोज टु स्कुल होइन, वेयर एन्ड वेनबाट क्वेसन बनाउनु भनेको छ। वेयर डज राम गो, किनभने यहाँ V5 छ भने, यो V5 छ भने यसको एक्जिक्युटिभ भर्ब के हुन्छ भने सिम्पल प्रेजेन्टमा छ, V5 छ होइन, V5 छ भने के हुन्छ हाम्रो डज हुन्छ एक्जिक्युटिभ भर्ब। यसको वेयर दिने WH word, यो वेयर के हो WH word हो, त्यसपछि एक्जिक्युटिभ भर्ब डज हो, त्यसपछि सब्जेक्ट भनेको राम, राम यहाँ दिने, त्यसपछि गो होइन, यसको के हुन्छ गोजको हाम्रो V1 हुन्छ गो, यहाँ V1 दिने मेन भर्ब, ठिक छ। त्यसपछि क्वेसन मार्क अनि वेन पनि यसरी नै होइन। त्यसपछि यो सिधा तपाईँले आफै हेर्नु होला यो। अब क्वेसन नम्बर, अब फर्मुला नम्बर 7 होइन, यसमा के फर्मुला छ भने हुबाट यदि प्रश्न आयो भने होइन केही नगर्ने, सबैभन्दा पहिले यो सब्जेक्ट हटाएर हु लेख्ने र बाँकी सेम लेख्ने। इक्जाममा यो तपाईँले क्लास 10मा हुनुहुन्छ भने, 9मा हुनुहुन्छ भने या कि 8मा हुनुहुन्छ भने एउटा क्वेसन फिक्स हो होइन, एउटा क्वेसन फिक्स हुन्छ, यस्तोबाट तपाईँले याद राख्नु होला। हुबाट आयो भने केही नगर्ने, यो सब्जेक्ट हटाएर हु लेख्ने। यदि हुबाट क्वेसन आएको छ भने हु हटाएर कुनै एउटा सब्जेक्ट लेख्ने र बाँकी सेम लेखिदिने, ठिक छ। अब क्वेसन नम्बर अब यो एकदम भिभिआई छ। अब फर्मुला नम्बर 8 WH question बनाउँदा यदि वाक्यमा उक्त WH, यो एकदम इम्पोर्टेन्ट छ, WH वर्डबाट हट्ने कुरा नभए सूत्रमा राखी MV हटाई MV भनेको मेन भर्ब, मेन भर्बको रूपमा do, does, did, doing etc राखिन्छ। यसमा के भनेको छ भने यो म यहाँ इक्जाम्पलबाट बताउने छु। I speak, I speak भनेको कुनै हो, I speak English, I speak Nepali language, यो नेपाली भयो भने हट्ने छ होइन। I speak यो हट्ने कुरा छैन यसमा, यसमा के हटाउने तपाईँहरूले वाटबाट दियो भने के हट्दैन होइन। यसमा हट्दैन भने यो मेन भर्ब छ नि यसलाई नै हटाउने र मेन भर्बको ठाउँमा के दिने do, does वा डिड दिने होइन। यसमा के छ भने वाटबाट दिएको छ भने तपाईँले पहिले वाट लेख्नु होला होइन। वाट लेखेपछि त्यसपछि एक्जिक्युटिभ भर्ब यसमा के हुन्छ, यसमा एक्जिक्युटिभ भर्ब के हुन्छ भने I plus के छ V1 छ भने डु हुन्छ, यो डु दिनु होला। त्यसपछि आई होइन, यो आई केमा चेन्ज हुन्छ, यदि तपाईँले कुनै पनि क्वेसन बनाउनुहुन्छ भने आई केमा चेन्ज हुन्छ सेकेन्ड पर्सनमा, सेकेन्ड पर्सनमा चेन्ज हुन्छ, यो पहिला नै म भनिसकेको छु। I second पर्सनमा चेन्ज भयो भने यु हुन्छ। अनि मेन भर्ब हटाएर डु, यदि V1 हट्यो भने डु आउँछ होइन, V5 हट्यो भने डज आउँछ, यदि V2 हट्यो भने डिड आउँछ, V4 हट्यो भने डुइङ आउँछ। अनि यस्तै तपाईँहरूले दिनु होला। यसमा V1 हटेको छ भने के दिएको छ डु दिएको छ, ठिक छ। I speak यो तपाईँलाई क्वेसनमा आएको छ भने एकदम भिभिआई हो होइन। यदि तपाईँले 11 12मा हुनुहुन्छ भने तपाईँले यस्तै सोध्छ। I speak, I speak वाटबाट दिएको छ भने what do you do हुन्छ, ठिक छ। Ram is making a noise, Ram हल्ला गरिरहेको छ होइन। अनि वाटबाट आएको छ भने यसमा के हट्छ, यो मेन भर्ब नै हट्छ, मेकिङ अ नोइज नै हट्छ होइन। What पछि एक्जिक्युटिभ भर्ब हुन्छ होइन, एक्जिक्युटिभ भर्ब यहाँ दिने, त्यसपछि सब्जेक्ट हुन्छ राम। अनि यो हटाएर के हुन्छ, यो V5 छ भने V5मा नै हुन्छ, डुइङ प्लस क्वेसन मार्क हुन्छ, ठिक छ। अनि यो तपाईँले एक्स्ट्रा नलेजको लागि म बताएको छु, यो बुझ्नको लागि सजिलो हुन्छ। यदि यो बी भर्ब होइन, बी भर्ब पछि के लेख्ने, जहिले पनि V4 लेख्ने, is, am, are, was, were पछि के आउँछ, जहिले पनि V4 आउँछ, क्रिया बदलिँदैन। यदि is, am, are पछि यदि तपाईँहरूको V4 नआएर V1 या कि तपाईँहरूको V3 आयो भने तपाईँले बदल्नु होला। यदि V4 आएको छ भने बदल्नु हुँदैन। यो do verb होइन, do verb के हो भने do, does, did, यो के हो हाम्रो do verb हो। त्यसपछि के हुन्छ, जहिले पनि do verb पछि के हुन्छ V1 हुन्छ। अनि have verb पछि के हुन्छ, जहिले पनि V3 हुन्छ होइन। Have verb के हो, have verb आयो भने तपाईँले ह्याभको have, has र ह्याड प्लस भर्ब 3 होइन, भर्ब बदलिँदैन। अनि म एउटा लास्टमा तपाईँहरूको मोडेल होइन, मोडेल भर्ब के हो होइन, म भर्ब तपाईँहरूको लागि यहाँ हेराइसकेको छु कुन कुन भर्ब हो होइन, be verb, do verb, have verb र अब एउटा छ मोडेल भर्ब होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ modal verb can, could, will, would, could, need, ought to, dare, मे, मस्ट, इटिसी प्लस जहिले पनि V1 हुन्छ, होइन? मोडल भर्ब प्लस के हुन्छ? जहिले पनि V1 हुन्छ। यो तपाईँले याद राख्नु होला। यति मात्रै तपाईँहरूले कपीमा लेखेर पढ्नुहुन्छ भने तपाईँहरूलाई कुनै पनि प्रकारको डब्लुएच क्वेसन बनाउन सक्नुहुन्छ।